हौ नानी, के गरेको तिमीहरू?
घाँस काटेको हेर, दाउरा बोकेको,
दाउरा बोकेको? तिमीहरूको घर कहाँ हो?
अलिक पर हो, अलिक परतिर।
बाउको नाम के?
प्रकाश थापा।
मम्मीको नाम?
रिता थापा।
हजुरबुवाको?
दिलबहादुर थापा।
तिमीहरू कुन थापा हो?
खुलाल थापा।
खुलाल थापा। अनि यो दाउरा चाहिँ के गर्न लानु आँट्यो तिमीहरूले?
आगो बाल्न।
अनि यो काँचो छ, कसरी आगो बल्छ?
सुकेपछि।
अनि तिमीहरू कतिमा पढ्छौ?
पाँचमा। अब छमा।
छमा?
अब यो छमा, म सातमा।
सातमा?
दिदी सातमा, म छमा।
अनि तिमीहरू कुन स्कुल पढ्छौ?
माथि हाई स्कुल।
हाई स्कुल हो? हाई स्कुलको नाम के हो?
श्री सरस्वती माध्यमिक विद्यालय।
सरस्वती माध्यमिक कि उच्च माध्यमिक हो? सरस्वती माध्यमिक कि उच्च माध्यमिक विद्यालय?
सरस्वती।
अनि यो कुन ठाउँमा पर्छ सरस्वती उच्च माध्यमिक विद्यालय?
सिद्ध धनकुटा, प्रदेश नम्बर 1 जिल्लाको। प्रदेश नम्बर 1 जिल्ला।
प्रदेश नम्बर 1। अनि जिल्ला के?
जिल्ला। धनकुटा।
धनकुटा। अनि गाउँपालिका चाहिँ थाहा छैन?
छथर जोरपाटी गाउँपालिका छ।
कुन गाउँपालिका?
छथर जोरपाटी गाउँपालिका छ, सिद्ध
अनि थाहा रहेछ त नि, छथर जोरपाटी गाउँपालिका, सिद्धवा 6, धनकुटा।
धनकुटा।
अनि ऊ त घाँस बोकेर जाने मान्छे को हो?
हाम्रो मम्मी।
अनि त्यो मम्मीभन्दा ठुलो डोको छ त नि।
के गर्नु त, त्यस्तै छ।
हँ?
खै के गर्नु त?
तिमीहरू त काम त दह्रो गर्दो रहेछ त हो। अनि स्कुल कहिलेदेखि लाग्छ?
स्कुल भोलिदेखि होइन, भोलि होइन, आइतबारदेखि। आइतबारदेखि भन्दा पनि हुन्छ।
तिमीहरू बोर्डिङ पनि पढ्यौ?
बोर्डिङ पढेको, यो सालदेखि अब जाने।
यो सालदेखि चाहिँ के
अब माथि स्कुल।
हाई स्कुल जाने? अनि बोर्डिङ चाहिँ कुन बोर्डिङ पढ्यौ हो नानी हो?
Saraswati.
Saraswati
Shri Saraswati English boarding school.
Shri Sadipta English boarding school.
English boarding school.
यो चाहिँ कहाँ पर्छ?
यो पनि सिद्ध धनकुटा, प्रदेश नम्बर 1 जिल्ला, छथर जोरपाटी गाउँपालिका छ, सिद्ध धनकुटा त्यही पर्छ।
अच्छा। अनि अब भोलिदेखि चाहिँ स्कुल जान्छौ?
होइन, आइतबारदेखि। आइतबारदेखि जानुपर्छ भोलि।
आइतबारदेखि चाहिँ स्कुल जाने। आज के बार हो?
आज भनेको मङ्गलबार।
अनि तिमीहरू दिनभरि बोक्छौ यो दाउरा?
आज दिनभरिमा सक्नुपर्ने।
अनि तिमीहरू पढ्ने मान्छे त धेरै काम गर्दो रहेछ त। यो खास बोक्नु चाहिँ कसले लगाएको?
आमाले। आमाले, बुवाले।
आमाले बुवाले। अनि खाना खायो तिमीहरूले? अच्छा, ल ठिक छ, ल ठिक छ। अनि सबभन्दा बढी चाहिँ भाइले बोक्छ कि दिदीले बोक्छ?
म बोक्छु।
तिमीहरूको नाम भन्यो तिमीहरूले आज? के हो दिदीको नाम चाहिँ?
मेरो नाम चाहिँ पवित्र थापा हो खासमा चाहिँ,
पवित्र थापा हो खासमा चाहिँ।
तर मलाई साथीहरूले चाहिँ प्रिया भनेर बोलाउँछन्।
साथीहरूले चाहिँ के भन्छ अरे?
प्रिया भनेर बोलाउँछन्।
खै यता हेरेर भन्न त।
प्रिया भनेर बोलाउँछन्।
प्रिया चाहिँ भनेको चाहिँ एकदम के हो?
मायाले बोलाएको।
मायाले बोलाएको नाम हो? अनि साथीहरूलाई केही भन्नु छ?
साथीलाई म सुड्डे भन्छु।
खोइ यता भनेर फर्केर भनेको के अरे?
साथीलाई म सुड्डे भन्छु।
सुड्डे साथीलाई चाहिँ? ए नाम बिगार्नुहुन्छ। अनि भाइको चाहिँ नाम के?
प्रवीण थापा।
प्रवीण थापा, प्रकाश थापाको छोरा, जेठा छोरा।
साथीले चाहिँ मलाई पबु भनेर बोलाउँछन् भन्न।
साथीहरूले के भन्छ?
पबु भन्छ।
पबु।
अनि म साथीहरूलाई अफडे भन्छु भन्न।
अनि साथीहरूलाई चाहिँ के भन्छ?
अभि कौसु भन्छु भन्न। देवेन्द्र दाईको छोरो कौसु भन्न।
ए अँ, देवेन्द्रको छोरो। अनि कतिसम्म बोक्दो रहेछ तिमीहरू दाउरा बोकेको? म हेर्नुलाई पनि भए पनि भिडियो बनाएको।
यति हो होइन, सबै लामघाटे लामघाटे मात्र हालेको।
गाउँघरमा जन्मिएका नानीहरू धेरै मेहनती हुन्छन् र यो नानीहरूलाई देख्न सक्नुहुन्छ, साना साना नानीहरू छन्, तर उनीहरू घरको धेरै कामहरू गर्छन्। दाउरा बोक्ने, दाउरा ओसार्ने, अनि अरू अरू के के काम गर्छ तिमीहरू? घाँस पनि काट्छौ? घाँस पनि काट्छन् अरे। अनि खाना पनि पकाउन आउँछ तिमीहरूलाई?
मलाई आउँछ। दिदीलाई आउँछ, मलाई आउँदैन।
दिदीले खाना पनि पकाउँछ?
बाख्राहरू सार्ने हो त्यस्तै।
बाख्रा सार्ने चाहिँ को?
गाई दुहुन्छु भन्न। अलिअलि। गाई दुहुन्छु।
बाख्रा सार्ने को?
म मम्मी बाबालाई सुहाउँछु।
अँ,
गाई दुहुन्छु भन्।
गाई पनि दुन्छ? ए साँच्ची गाईले कति दुध दिन्छ लु भनिदेऊ त।
कति लिटर दिन्छ भन्न?
कति दिन्छ?
2 लिटर दिन्छ। लैनामा चाहिँ 10-12 लिटरै दिन्छ।
ए लैनामा चाहिँ 10-12 लिटर दिन्छ। अनि
अहिले चाहिँ जस्तै 4-5 लिटर दिन्छ।
2-3 लिटर दिन्छ।
बाख्रालाई पनि दिँदैछौँ।
ए अनि बाख्रा पनि दुहुन्छस्?
बाख्रा दिँदैन।
ल, कसले धेरै बोक्दो रहेछ म त्यही हेर्नुकै लागि हो नि तिमीहरूको भिडियो बनाइराखेको छु है।
अहिले मैले भिडियो बनाएर त्यही पनि त देखाउनलाई।
भिडियो बनाएर देखाउनलाई पनि हो, सबैलाई देखाइदिन्छु तिमीहरूको भिडियो। अनि पछि तिमीहरूले पनि हेर्नु ठुलो भएर यो
सानाको दुःखहरू हेर्नु।
मेरो भ्लगमा जान्छ यो है भिडियो, पछि ठुलो भएर हेर्नु। अहिले त तिमीहरूलाई मोबाइल चलाउनु दिँदैन होला होइन घरमा? मोबाइल
मलाई त हेर्न पनि पाइँदैन। 12 पास गर भने मात्र मोबाइल किनिदिनुहुन्छ होला।
12 पास गरेपछि मोबाइल किनिदिने अरे। अनि ठिकै भन्नुभएको रहेछ त बुवाले त नि।
पाइँदैन
लु दिदीलाई खोइ ठेलिदिएको लड्छ है।
बस्छ भाइ, म त खेल्छु।
अब भाइले तानिदिनु। ल ल, डर रहेछ नि हौ केटो चाहिँ नि, दिदीले जति नै बोकेको छ। अब घर गएको तिमीहरू? ल केही भन्नु चाहन्छौ भने यता फर्केर भनिदेऊ नि त, भारी बोकेरै दुईजनाले नि
केही चाहन्न।
केही नभन्ने। ल ल लु जाऊ ल।